हामी चाहिँ ढिकी चाहिँ खेल्छौँ अब। बस त्यहाँ उता।
होइन के केटाकेटी खेल्ने हो यो।
मिठो लाग्यो? मिठो छ नि सुप त, मजाको आउँछ।
सुप मस्त रहेछ।
यो साग पनि मिठो छ क्या। गुड मर्निङ एभ्री वान, नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। कति जाँगर आउँछ क्या कति बिहान उठेर, हँ?
निकाल्नु पर्यो जाँगर।
बिहान उठेर के के बनाएको, के के हाल्यो भित्र?
यो
अन्डा,
ए ब्रेड, यो एभोकाडो अनि अम्लेट बनाएको।
उता दुध छ। अब म खाएर तुरुन्त यहाँबाट हिँडिहाल्छु। 7:30 हुन लागिसकेको छ। 7 बजे ठ्याक्क उठेर बनाउनलाई म सुतिरहेको थिएँ 1 घन्टा जति अझै।
एक घन्टा हुन्छ र।
छुलगन भइसकेको छ साथीहरू। म चाहिँ कम्पनीमा आइसकेको छु। घाम यस्तो टन्टलार पुल घाम लागिरहेको छ। आज घाम होला जस्तो छ साथीहरू। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं दर्द सहने होंगे। साथीहरू खाना खाने टाइम भयो। कोरियाको गेम हेरिरहेको छु साथीहरू, मजा आइरहेको छ। वर्ल्ड कप चलिरहेको छ नि त, वर्ल्ड कप। पहिला खाना खाऊँ, झोलेर लेउको झोल छ यहाँ। साथीहरू अब ड्युटी भ्याइन लागिसकेको छ। भोलि र पर्सि बिदा। भोलि काम गर्छस् कि नै भन्दै थियो, मैले गर्दैन भने, किनभने भोलि घुम्न जानु छ क्या। सिल पलमा घुम्ने हो साथीहरू। कोरिया पुरै घुमेर भ्याउनु पर्ने छ। 3 महिनामा कोरिया घुमेर भ्याउनु पर्ने छ साथीहरू। त्यही भएर चाहिँ मैले बिदा लिएको छु, शनिबार आइतबार नगर्ने भनेर। जिन्दगानी दर्पण छायामा सब घुम्नुपर्छ क्या साथीहरू। भलग बनाउँदै घुम्ने हो, भलग बनाउँदै घुम्ने हो साथीहरू। Finishing of the year. Duty सकिसकेको अवस्था छ साथीहरू। आकाश एकदम क्लियर भएको छ, घाम डुब्दैछ। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ। साथीहरू हेर्न कुरेर बसेकी झ्याल हेरेर। आइपुगे साथीहरू म चाहिँ। साथीहरू सामान पनि आएछ। टेमुबाट मगाएको सामान। जिन्दगानी दर्पण छाया।
के सामान आयो?
आएको थियो त सामान अनि।
मैले त हेरेँ, मलाई भन्नु पर्ने त।
आज बाहिर खाना खान जाने होइन, त्यो बस्न आएन। साथीहरू आज कोरियन खाना खान्छौँ आज। यसले फर्स्टचोटि खान्छन् कोरियन खाना।
यस,
बहुत बढिया खालको छ यार, लास्टै मिठो छ। ल आयो तिम्रो सामान हाम्रो।
खाएपछि थाहा हुन्छ। Thank you, thank you.
Welcome जल्लुरी। साथीहरू नुहाएर आइसक्यो। अब अलि पछितिर खाना खान जान्छौँ होला हामीहरू, कोरियन खाना। त्योभन्दा अगाडि चाहिँ नास्ता
के भन्छ? खरबुजा, सुवाक, सुबाक, सुबाक।
सुबाक, खरबुज, सुबाक। कोरियनमा तिमी सिक्नु पऱ्यो नि त उयो दुध।
उयो दुध त थाहा, दुध उयो भन्छ भने थाहा।
यो यहाँ चाहिँ नेपालबाट ल्याएको।
दाम थियो थोरै।
आहा मजा आइरह। खाएर हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त साथीहरू। भोलि त गजब मजा आउनेवाला छ होइन?
ए किन्नु भएको तपाईँले कति कति हजार खर्च गर्नुभयो किन्न?
किनेको 10-15 हजारै कति नेपाली। हेर्नु त, यति महँगो हालेर किनेर कामै छैन यार जिन्दगानी।
आमामामा।
भलगर भन्ने सपना छ मेरो। अब बुढाबुढी घुम्ने हो। लल्लुरी तयारी हुँदैछौ?
यस,
तिम्रो मेकअपको सामान के छ?
बुढाको सामान हो, मेरो त केही छैन।
यो मेरो युज गर्न पाइएन है,
तपाईँकै हो यो, मसँग त केही पनि छैन।
पाइएन कि युज गर्न।
यो मोइस्चराइजर पनि हजुरको, सनस्क्रिन पनि हजुरको।
हामी सनस्क्रिन र मोइस्चराइजर बाहेक अरू केही लगाउँदैनौँ साथीहरू।
पैसा धेरै खर्च नगर्नु किन भन्नु?
हिजो लिएर आएको सामानहरू सही भयो होइन, टक्क राख्नको लागि। अब हामी तयारी अवस्थामा छौँ साथीहरू। अब हामी चाहिँ आज चाहिँ कोरियन खाना हेजाङखु खान्छौँ। यस्तो स्वादिष्ट पनि भएको हुन्छ, यिनले पनि खाएर ट्राई गर्छिन् आजको खाना कस्तो हुन्छ भन्छन् है त। लिपस्टिक लगाउँलाई
हल्कै लिपस्टिकमा त्यस्तो कलर आउँदैन, हल्का प्लस।
हल्का खालको। साथीहरू हामी चाहिँ आइपुग्नलाई हेजाङ पाउने ठाउँ यहाँ हो। हामीले अर्डर गरिसक्यौँ होइन, दुईवटा यहाँ पछाडि लेखेको छ, दुईवटा आउनेवाला छ। खान सक्दैन भनिरहेको तिमीले,
मेरो फर्स्ट टाइम हो नि त, अनि
भात कति थोरै भन्छौ अनि।
कहाँ मैले भात त धेरै खाँदैन नि त, तर यो फर्स्ट टाइम खाँदैछु, मन पर्छ पर्दैन भन्ने।
होइन होइन, फर्स्ट टाइम पनि नेपाली खाना जस्तो हुन्छ है साथीहरू। साथीहरू किम्ची आइसकेको छ, कसरी म लिएर आएन। यसमा भात हुन्छ, अब खाऊ मस्तले कोरियन खाना, मजा आउँछ खाना।
ट्राई गर्नु, ट्राई।
ट्राई गरौँ है त साथीहरू।
लास्टै तातो लास्टै तातो र
के गर्ने भने यसलाई खानको लागि यसलाई यस्तो राख, यसलाई काट्नुपर्छ क्या,
काट्नुपर्छ।
धेरै ठुला ठुला हुन्छ नि होइन, सानो सानो बनायो क्या साग हो क्या।
यता त के त।
म पहिला के गर्थेँ भने सिधै खानु खोज्थेँ कि, खानु पाएर त काट्ने हो, अनि सिधै खान सुधारेर हो भने खान्छौँ है त साथीहरू। मिठो लाग्यो?
मिठो।
मिठो छ नि सुप त मजाको आउँछ।
सुप मस्त रहेछ।
यो साग पनि मिठो छ क्या,
तातो हो, मिठो रहेछ।
साग पनि मिठो
मैले एक्सपेक्ट गरे भन्दा मिठो लाग्यो।
मिठै छ त। अनि हामीले त्यसै नै खान्थ्यौँ त नि। साथीहरू मासुभन्दा हड्डी धेरै हुन्छ, यस्तो हुन्छ हेजाङखुकमा। कस्तो लाग्यो तिमीलाई?
मिठो,
मिठो? यस्तो मलाई पनि मिठो लागेर
फुल्ली सेटिस्फाइड।
मिठो छ,
कस्तो होला भन्ने लागिरहेको थियो मलाई, तर मिठो
मिठो होइन होला भन्ने लागिरहेको थियो, अर्कै टेस्टी भए।
गुलियो गुलियो टाइपको
अनि त्यही भएर पनि मलाई अरू ठाउँमा के खाने के खाने भन्ने आउँछ नि तिमीले, अब के पो खाने तिम्रो स्वादै थाहा हुन्न। अनि
मिठो लाग्यो।
कुन खान्छौ?
मेलन क्यान्डी ग्रिन वाला कस्तो लागेन।
समात नि। यहाँ त थोरै हुन्छ यहाँ
पैसा
पैसा त्यो टन्न भयो नि चल्लेरी।
लास्टै डल्लो। अब त त्यो दुईवटा नमगाउने बुढा, एउटा मगाउने आधा आधा खाने।
स्वादिष्ट भयो साथीहरू। बाहिर त पुरै त्यो भएको छ,
त्यो मैले त यस्तो मिठो लाग्यो मलाई साग मिठो लाग्यो,
अन्धकार छ। साग मिठो थियो,
मलाई त्योमा हालेको साग मिठो लाग्यो, अनि त्यसको सुप मिठो लाग्यो।
त्यही त सुप,
मासुको पिस खान सकेन मैले त।
यस्तो सुप चाहिँ मिठो हुन्छ क्या मा, त्यही त हो त।
सुप चाहिँ गजब मिठो, सुपै मन पर्यो मलाई त।
यस नेपाली स्वादमा भएर त खाएको त नेपाली स्वाद जस्तो लागेन सुप।
साग र सुप मन पर्यो।
त्यही त। हामी अब एकछिन मार्ट जान्छौँ, त्यहाँ मार्टमा एउटा सानो काम गर्नु छ, त्यसपछि हामी पार्क जान्छौँ साथीहरू।
तपाईँहरू जाने पार्क जाने होइन?
आज चिलपारामा सुत्छौँ, भोलि फेरि चिलपारामा घुम्छौँ। के लैजान्छ खानेकुराहरू?
खानेकुरा छ भोलिसम्मलाई त।
सामानहरू अब हामी हल्का सपिङ गर्छौँ,
दुध भ्याइयो बरु भोलि बिहान चिया खानु त छ।
फेरि हामी उता जाने भने त घुम्न।
अँ त्यही भएर नले मैले
खाने सानो के चक्लेट लैजाउँ,
चक्लेट नै नै अँ
चक्लेट नखाने पेट टर्नु भएको। ल ल जाऊँ, त्यसो भए हामीहरू केही खाएर जान्छौँ। अब के खान्छौँ?
जाऊँ हेरौँ।
आइसक्रिम। काम गर्दाखेरि चाहिँ यो खायो भने च्याट्ट फ्रेसनेस ल्याउँछ,
तर दाँत दुख्छ, खाने त हो दाँत दुख्छ, तर
दाँत दुख्दैन, दाँत क्लियर गर्छ नि त। अनि तिमीले खाऊ न एउटा, कस्तो मजा आउँछ,
गुलियो गुलियो खानुहुन्छ अनि दुख्छ दाँत फेरि।
मजा आउँछ कि खाऊ न।
कसो खानु?
हेर्नु त साथीहरू, यहाँ चाहिँ भ्यागुता ट्वा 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 गरे। हेलो जी, किन एक्लै एक्लै?
रोक नरोक्ने। यस्तो ट्वार ट्वार गऱ्यो भने चाहिँ मलाई गाउँको याद आउँछ हो के। कस्तो गाउँमा के यस्तै ट्याक्क खटियामा बसिन्थ्यो, क्वार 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 गर्थ्यो। पहिला यही साउन्डले डिस्टर्ब गर्थ्यो, अहिले यही साउन्ड सुन्दाखेरि आनन्द आउँछ, पहिला पुरानो याद आउँछ। समय समय कति चाँडो चेन्ज हुन्छ होइन लल्लुरी? लल्लुरी।
हजुर।
जिन्दगी नि दर्पण छाया।
आज छ, भोलि पनि छ, रमाइलो छ, सधैँभरि रमाइलो हुनुपर्छ।
आज छ, भोलि छैन।
छ।
छैन।
हिजो थियो, आज पनि छ। हिजोलाई भोलि मान्ने हो।
यसो भोटिङ गर्छौँ है हामी साथीहरू, कसकोमा धेरै भोट आउँछ त, छ या छैन भनेर कमेन्ट गर्नु है त साथीहरू। आज छ भोलि छैन।
भोलि पनि छ।
ल तिमीलाई मन पराउने धेरै छन्, हेरौँ है कमेन्ट कति आउँछ। हामी चाहिँ ढिकी चाहिँ खेल्छौँ अब। बस त्यहाँ उता।
अनि के केटाकेटी खेल्ने हो यो?
केही हुन्न कि, बस न।
सानो केटाकेटी खेल्ने हो।
भाँचियो भने कस्तो राम्रो बनाएको होइन।
ए बस्नु छिटो। ए म त यो सक्दिनँ उ गर्न। सक्दैन, म त उठाउनै सक्दैन।
ल ल ल ल, त्यो गाडी चलाउने कि।
भयो। ना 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 ना।
साथीहरू एकछिन पार्क घुमेर, धेरै खेल्ने ठाउँ है।
एकदम। उता उता त त्यो माथिल्लो साइड त गएको थिएन नि त हामी।
विदेशीहरू त लास्टै छन् यार यतातिर साथीहरू, पुरै छुट्दिनु मान्छेहरू त।
एउटा कस्तो राम्रो के फ्रीमा बच्चा बच्चीलाई खेल्ने पुरै बनाइदिएको, ठुलो मान्छेलाई त्यत्रो त्यो भलिबल कोर्ट, ब्याडमिन्टन कोर्ट, पुरै यस्तो हिँड्नलाई आनन्द, कस्तो फ्रेस हुने।
बवाल बनाएको साथीहरू। त्यहाँ अरू पनि अझ मैले देखाएको थिइनँ, दिउँसोतिर आयो भने म देखाउनु पर्ला। यस्तो राम्रो छ यो ठाउँ।